नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैको दबावमा नपरी निष्पक्ष छानबिन गर्ने प्रधानमन्त्री दाहालको भनाई। सत्तारूढ गठबन्धन दलको बैठक साँझ बस्दै आगामी वर्षको नीति तथा कार्यक्रमबारे छलफलको तयारी। बेलायतका महाराजा चार्ल्स द्वितीयको राज्याभिषेक आज, विश्वका 2000 भन्दा बढी पाहुना सहभागी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज र एनआरटी बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा सातोबाटो र मनाङ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू कसैको दबावमा नपरे निष्पक्ष छानबिन गरिने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले प्रक्रिया र कानून अनुसार सरकार अगाडि बढ्ने भन्दै कसैको दबावमा नपर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले भन्नुभयो,
प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा। आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भने।
सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दुई नेताबीच करिब एक घण्टा भएको भेटमा पछिल्लो समय देखिएका समसामयिक घटनाक्रमका विषयमा छलफल भएको थियो। सो अवसरमा अध्यक्ष ओलीले अहिले देखिएको घटनाका विषयमा गम्भीर हुन आग्रह गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले आफू कानून र प्रक्रियाबाट अघि बढ्ने जवाफ लिएको उहाँका सहयोगी रमेश मल्लले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्ची जारी भएपछि फरार रहेका एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी सम्पर्कविहीन छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी विरुद्ध पक्राउ पर्ची जारी भएपछि अध्यक्ष ओलीले 3 दिनभित्र दोस्रो पटक प्रधानमन्त्री दाहाललाई भेट्नु भएको हो। यसैबीच अध्यक्ष ओलीले फरार रहेका भनिएका एमाले सचिव रायमाझी आफ्नो सम्पर्कमा नरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालसँगको भेटपछि संचारकर्मीको प्रश्नको जवाब दिँदै ओलीले भन्नुभयो,
पूर्व मन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ?
त्यो तपाईँहरूले बोल्नु न,
तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि।
मेरो सम्पर्कमा
कहिले आउनुहुन्छ उहाँ अब?
सोध्नुहोस् न।
भोलि हो।
अध्यक्ष, तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? त्यो केही यस्ता खालका मान्छेहरू छन् झुट बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्।
आज।
नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य रायमाझी विरुद्ध पक्राउ पर्ची जारी भएपछि शीर्ष नेताहरूको भेट बाक्लिएको हो। सोही प्रकरणमा सरकारका सचिव टेकनारायण पाण्डे लगायत पक्राउ परिसकेका छन्। रायमाझीका छोरा सन्दीपलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदबाट तेस्रो पटक विश्वासको मत लिनुहुने भएको हो। सरकारलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले पुस 26मा पहिलो पटक विश्वासको मत लिनुभएको थियो। त्यतिबेला संसदमा उपस्थित 270 मध्ये 268 मत दाहालको पक्षमा परेको थियो। तत्कालीन सत्ता गठबन्धनको नेकपा एमाले, राप्रपा सहित नेपाली कंग्रेस र एकीकृत समाजवादीले पनि दाहाललाई विश्वासको मत दिएका थिए। राष्ट्रपतिको निर्वाचन ताका सत्ता समीकरण फेरिएपछि एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर बाहिरिएपछि प्रधानमन्त्री दाहालले गत चैत्र दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। चैत्र 6मा प्रधानमन्त्री दाहालको पक्षमा 172 सांसदले विश्वासको मत दिएका थिए भने 89 सांसदले विश्वासको मत दिन अस्वीकार गरेका थिए। विश्वासको मतका लागि प्रधानमन्त्री दाहाललाई कम्तीमा 168 मत आवश्यक पर्ने गर्दछ।
सत्तारूढ गठबन्धन दल आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटबारे केन्द्रित भएका छन्। जेठ 15 गते बजेट आउनु अघि सरकारको नीति तथा कार्यक्रम र आगामी वर्षको बजेटबारे गठबन्धन दलहरू निर्णायक छलफलमा जुट्न लागेका हुन्। आगामी जेठ 15 गते आउने बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। आगामी वर्षको बजेट तथा सो अघि आउने नीति तथा कार्यक्रमका बारे अन्तिम छलफल गर्नका लागि आज साँझ 5 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्न लागेको माओवादीका महासचिव देव गुरुङले जानकारी दिनुभयो। केही दिन अघि गठबन्धनको बैठकले सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा प्रारम्भिक छलफल गरेको थियो।
राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको प्रश्नपत्र निर्माण, सञ्चालन र उत्तर पुस्तिका परीक्षणलाई स्तरीकृत गर्ने तयारी शुरू गरेको छ। परीक्षा प्रणालीमा सुधार गरेर परीक्षालाई स्तरीकृत गर्ने गरी बोर्डले तयारी शुरू गरेको हो। लेटर ग्रेडिङ निर्देशिका संशोधन गरेसँगै 58,000 विद्यार्थीलाई राहत हुने बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। यसअघि विद्यार्थीले 5 वर्षसम्म परीक्षा दिन पाउनेमा अब 3 वर्षसम्म मात्रै दिन पाउने व्यवस्था भएको उहाँको भनाइ छ। यसै सन्दर्भमा स्तरीकृत परीक्षाको आवश्यकता किन पर्यो भनेर हामीले अध्यक्ष शर्मालाई सोधेका छौं।
हामीले परीक्षालाई त्रुटिरहित बनाउन खोजिएको मात्रै हो। खास गरी शिक्षक र शिक्षण र मूल्याङ्कन चाहिँ भनेको एक अर्काका परिपूरकहरू हुन्। पाठ्यक्रमले कक्षागत र विषयगत रूपमा राखेका उद्देश्यहरू कक्षा कोठामा हुने शिक्षण सिकाइबाट हासिल गर्नुपर्छ। त्यसो भएर पनि विद्यार्थीले उपलब्ध गरेका सिकाइ उपलब्धि मूल्याङ्कन चाहिँ जुन लेखाजोखा गर्नुपर्ने कुरा छ, त्यो कुराहरूलाई जहिलेसुकै मूल्याङ्कन वैध हुन पर्यो, विश्वसनीय हुन पर्यो, एकरूपता हुन पर्यो, तुलनायोग्य हुन पर्यो र समानतापूर्ण हुनु पर्यो, हैन। यो कुराहरूको लागि यी सबै मूल्याङ्कनका आवश्यक तत्त्वहरू जुन हुन् यी सुनिश्चित गर्नको लागि चाहिँ हामीले स्तरीकृत परीक्षा आवश्यक छ। र अहिले जुन किसिमको हामीले परीक्षा गरिरहेका छौँ त्यो अहिले गरिरहेको परीक्षा चाहिँ गर्न त गर्यौं, तर पनि यी सम्पूर्ण कुराहरू मूल्याङ्कनका चाहिँ वैधता, विश्वसनीयता, एकरूपता, तुलनायोग्य र समानतापूर्ण चाहिँ हामीले अझै गर्न सकिरहेका छैनौँ। त्यसैले परीक्षाका सम्पूर्ण यी विषयहरूलाई सुनिश्चित गर्न हामीले चाहिँ स्ट्यान्डर्डाइज टेस्ट गर्ने कुराहरू अगाडि बढाइएको हो।
यो टेस्टको उद्देश्य शिक्षक, विद्यार्थी, सरकारवाला सबैलाई एउटै स्तरमा अथवा एउटै ढंगमा अगाडि बढाउने हो, ल्याउने हो।
यो स्ट्यान्डर्डाइज टेस्टको चाहिँ मुख्य उद्देश्य जुन छ त्यो मुख्य उद्देश्य चाहिँ खास गरी सरकारवाला भन्दा पनि कक्षा कोठाभित्र जुन शिक्षण सिकाइ प्रक्रिया अगाडि बढ्छ, यो शिक्षण सिकाइ प्रक्रिया अगाडि बढ्ने कुराहरूमा यसभित्र जुन हिसाबले शिक्षकले निर्मित गरेका प्रश्नपत्रहरू जुन हिसाबले चाहिँ अहिले पनि त्यही शिक्षकले निर्मित गरिरहेकै छन्, त्यहीबाट परीक्षा लिइरहेको छ। तर यो स्ट्यान्डर्डाइज टेस्टमा के हुन्छ भने जुन किसिमका प्रश्नपत्रहरू निर्माण गरिन्छ त्यो एउटा चाहिँ धेरै प्रश्नपत्र निर्माण गरेर त्यो प्रश्नपत्रलाई विद्यार्थीमा प्री टेस्ट गरिन्छ। पहिले नै प्री टेस्ट गरिसकेपछि ती विद्यार्थीको स्तर अनुसार प्रश्नपत्र छन् कि छैनन्, यदि विद्यार्थीको स्तर अनुसार छैन भने ती प्रश्नपत्रलाई बाहिर निकाल्ने र एकदमै सजिलो प्रश्न छ भने पनि बाहिर निकाल्ने र विद्यार्थीको स्ट्यान्डर्ड अनुसारका प्रश्नपत्र प्रयोग गरेर जुन किसिमको परीक्षा लिइन्छ त्यो परीक्षा चाहिँ स्ट्यान्डर्डाइज टेस्ट हो, स्ट्यान्डर्डाइज परीक्षा हो। प्रश्नपत्र त बनायौं, तर चाहिँ प्रश्नपत्रलाई एडमिनिस्टर गर्न, परीक्षा सञ्चालन गर्नको लागि सहयोग त अरू सरकारवालाहरू, विशेष गरी विद्यालयका चाहिँ प्रधानाध्यापक, शिक्षक, अरू अभिभावकहरू, विशेष गरी विद्यालयको परीक्षालाई व्यवस्थित मर्यादित बनाउने कुरामा त अरूले पनि सहयोग गर्नु पर्यो नि। त्यो गरिसकेपछि त्यसपछि पनि फेरि उत्तर पुस्तिका परीक्षण गर्दाखेरि पनि परीक्षकहरूले कुनै पनि किसिमको जुन किसिमको उत्तर पुस्तिका छ त्यो परीक्षण गर्दाखेरि त्यसको चाहिँ भेरिएसन, विशेष गरी त्यसमा कुनै किसिमको भेरिएसन हुनु भएन। एउटै उत्तर पुस्तिकालाई चार पाँचजना धेरैजनाले जुन किसिमको जाँच्दाखेरि पनि बराबर किसिमको नम्बर अङ्क चाहिँ आउनु पर्यो, उस्तै किसिमको चाहिँ मूल्याङ्कन हुन पर्यो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक आज हुँदैछ। आमा महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि राजा बनेका चार्ल्सको राज्याभिषेक गर्न लागि हो। राजासहित बेलायती परम्परा अनुसार चार्ल्स पत्नी क्यामिलाको पनि क्वीन कन्सोर्ट अर्थात् रानीका रूपमा राज्याभिषेक गरिनेछ। बेलायती जनताको आस्था, परम्परा र समुदायको प्रतिनिधित्व गर्दै आधुनिक बेलायतको महाराजको राज्याभिषेकलाई चासोपूर्वक हेरिएको छ। बेलायती राजा चार्ल्सको राज्याभिषेकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउदले सहभागिता जनाउँदै हुनुहुन्छ। थप विवरणसहित लन्डनबाट सहकर्मी रूपेश सिलवाल।
लगभग 1000 वर्ष पहिलेको परम्परालाई आत्मसात गर्दै आज बेलायतका 62औं राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोह सम्पन्न हुँदैछ। राज्याभिषेकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद सहभागी हुँदैछन्। लन्डनको मध्य शहरमा अवस्थित ऐतिहासिक वेस्टमिन्स्टर एबीका नामले प्रसिद्ध गिरिजाघरमा एक भव्य समारोहबीच चार्ल्स तृतीयको राज्याभिषेक सम्पन्न हुनेछ भने चार्ल्सकी पत्नी कमिलाले राजपत्नीको हैसियतबाट मुकुट पहिरिनेछिन्। उनले पहिरिने मुकुटमा विवादास्पद कोहिनूर हिरा भने हटाइएको छ। आफ्नै आमाको राज्याभिषेकमा सहभागी हुन पाउने पहिलो बेलायती राजकुमार बन्दा चार्ल्स मात्र 4 वर्षका थिए। बेलायती इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने रानीको रूपमा रेकर्ड राखेकी एलिजाबेथका छोरा चार्ल्सको भने सबैभन्दा धेरै उमेरमा राजा बनेको रेकर्ड रहन गएको छ। महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बर 8 का दिन देहान्त भएपछि उनका ज्येष्ठ सन्तानका हैसियतले 74 वर्षीय चार्ल्स राजा भएका हुन्। विकसित देशको दर्जा पाएको बेलायती राजाको राज्यारोहणमा उनका 61 अग्रजहरूले प्रयोग गरेका हजार वर्ष पुराना वैभव, परम्परा, पदवी र चिन्हहरूको उपस्थिति आजको रोचक पाटो हुनेछ। भगवानको नाममा शपथ, परम्परागत विलेपन हुँदै राज्याभिषेक र राज्यारोहण आजको समारोहको प्रमुख आकर्षण हुनेछन्। आफूलाई जनमैत्री, पर्यावरण प्रेमी, बहुभाषिक र बहुसांस्कृतिक राजाका रूपमा प्रस्तुत गराउन चार्ल्सले व्यक्तिगत रूपमा धेरै समय खर्चिएका छन्। बकिङम राजप्रासादको अगाडिबाट शुरू हुने राजशोभा यात्रामा यसपटक हिन्दू, सिख, जैन, बौद्ध धर्मावलम्बी लगायतका विभिन्न धार्मिक समुदायको प्रतिनिधिहरूलाई समावेश गर्नु एक प्रशंसनीय शुरूआत मानिएको छ। त्यसैगरी विशुद्ध क्रिश्चियन परम्परामा समर्पित राज्याभिषेक समारोहमा विलेपनको लागि प्रयोग गरिने अत्यन्त प्राचीन र दुर्लभ तेलमा हुने व्हेल माछाको जैविक अवशेषको सट्टा जैतुन, दालचिनी र चमेलीको प्रयोग गर्ने प्रबन्ध गरिएको छ। समग्र दिन जनमैत्री, छिटो छरितो र उत्सवमय बनाउन राजशोभा यात्राको दूरी 8 किलोमिटरबाट घटाएर 2 किलोमिटरमा झारिएको छ। रानी एलिजाबेथका बेला 8,000 अतिथि उपस्थित थिए भने यसपटक 2,000 अतिथिमा सीमित गरिएको छ। राजामा समर्पित गीत रचना गरिएको छ। समारोह स्थल सजाउन उत्कृष्ट चित्रकारहरू बोलाइएका छन्। इंग्ल्याण्ड, वेल्स, स्कटल्याण्ड र उत्तरी आयरल्याण्डका पहाडी उद्यानहरूबाट मौसमी फूलहरू एकट्ठा गरिएका छन्। 700 वर्ष पुरानो राज्याभिषेक कुर्सीलाई अद्यावधिक गरिएको छ। यस उत्सवको भव्यता बढाउन हरेक ठूला शहरमा भोज र जमघटको व्यवस्था गरिएको छ। यदा कदा झुल्किने गणतन्त्रवादीहरूको विरोध बाहेक स्थानीयहरूको स्वस्फूर्त उपस्थिति देखिएको छ। बेलायतका राजा क्यानाडा, अस्ट्रेलिया, न्यूजील्याण्ड लगायत अन्य 15 राष्ट्रहरूको पदेन राष्ट्र अध्यक्ष पनि हुन्। एवं रूपमा उनी 56 देशहरूको राष्ट्रमण्डल कमनवेल्थका पनि प्रमुख हुन्। तसर्थ बेलायती राजाको राज्याभिषेक विश्व राजनैतिक वृत्तमा विशेष महत्वका साथ हेरिन्छ। रेडियो कान्तिपुरका लागि लन्डनबाट रूपेश सिलवाल।
र अन्त्यमा एउटा खेल प्रसंग। शहीद स्मारक डिभिजन लिग फुटबलमा अहिले चर्च बोइज युनाइटेड र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुर स्थित च्यासल मैदानमा जारी खेलमा दोस्रो स्थानमा रहेको चर्च बोइज आज सातौं जितको खोजीमा हुँदा एनआरटी पाँचौं जित निकाल्न चाहन्छ। चर्च बोइजको 24 अङ्क छ भने एनआरटी 17 अङ्क जोडेर 10औं स्थानमा छ। यता काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलमा सातोबाटो युथ क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। 22 अङ्क बटुलेको सातोबाटो आज सातौं जितको खोजीमा हुँदा मनाङ मर्स्याङदी छैटौं जित निकाल्न चाहन्छ। मनाङ 18 अङ्कसहित अङ्क तालिकाको 9औं स्थानमा रहेको छ। यसैबीच दशरथ रंगशालामै साँझ 6 बजे हुने अर्को खेलमा दोस्रो स्थानको थ्री स्टार क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ। 23 अङ्क बटुलेको थ्री स्टार सातौं जितको खोजीमा हुनेछ। यता 15 अङ्कसहित पुच्छारमा रहेको फ्रेन्च क्लब आज पाँचौं जितको खोजीमा रहनेछ। हवस् त, यिनी प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हामी 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी नवीन अनि म सन्तोष बिदा हुन्छु। नमस्कार।